सम्पूर्ण साथीहरूमा नमस्ते। आज मैले भूगोल सम्बन्धी अर्को भाग लिएर आइरहेको छु र आज अन्तिममा रहेको सुदुरपस्चिम प्रदेशको विशेष जानकारीसहित भिडियो लिएर आइरहेको छु। सुदुरपस्चिम प्रदेश नेपालको सबैभन्दा पश्चिममा रहेको प्रदेश हो। क्षेत्रफलको हिसाबमा 19,539 वर्ग किलोमिटर रहेको छ। नेपालको कुल भूभागको 13.28 क्षेत्रफल ओगटेको छ। र सुदूरपश्चिमको पूर्वमा कर्णाली र लुम्बिनी रहेको छ भने पश्चिममा उत्तराखण्ड भारत रहेको छ र उत्तरमा चीन रहेको छ र दक्षिणमा भारतको उत्तर प्रदेश रहेको छ। र जम्मा सुदूरपश्चिममा 9वटा जिल्ला रहेका छन्। कैलाली, कञ्चनपुर, डोटी, अछाम, बझाङ, बाजुरा, दार्चुला, बैतडी, डडेलधुरा गएर जम्मा 9वटा जिल्ला रहेका छन्। अनि जसमध्ये सबैभन्दा ठुलो जिल्ला बझाङ हो, जसको क्षेत्रफल 3422 वर्ग किलोमिटर रहेको छ। सानो जिल्ला भनेको बैतडी हो, जसको क्षेत्रफल 1519 वर्ग किलोमिटर रहेको छ। जनसङ्ख्या, पुरुषको जनसङ्ख्या 12,72,786 जना रहेको छ भने महिलाको 14,21,997 रहेको छ र जम्मा 26,94,783 जना रहेका छन्। जम्मा सुदूरपश्चिमको जनसङ्ख्या यति रहेको छ। त्यसै गरी जनसङ्ख्या धेरै भएको जिल्ला भनेको कैलाली हो। जनसङ्ख्या कम भएको जिल्ला दार्चुला हो। र सुदूरपश्चिमका दुई तराईका जिल्ला भनेका कैलाली र कञ्चनपुर रहेका छन्। र सुदूरपश्चिमको स्थायी राजधानी गोदावरी कैलाली रहेको छ। र सुदूरपश्चिममा रहेका केही संरक्षित क्षेत्रहरू शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, खप्टेड राष्ट्रिय निकुञ्ज, अपिनम्पा संरक्षण क्षेत्र, घोडाघोडी ताल, झिलमिला ताल, अपी हिमाल, सैपाल हिमाल, अनि त्यसै गरी दोधारा चाँदनी, झोलुङ्गे पुल अनि त्यसरी रहेका छन्। धार्मिक स्थल अन्तर्गत उग्रतारा डडेलधुरामा, शैलेश्वरी डोटीमा, मेलौली भगवती मन्दिर बैतडीमा, रामारोशन अछाममा अनि बडीमालिका बाजुरामा रहेका छन्। यी सुदूरपश्चिम सम्बन्धी जानकारी रह्यो। त्यसै गरी अब नेपालको भौगोलिक क्षेत्रका केही उपनामहरू, नेपालका भौगोलिक क्षेत्रका केही उपनामहरू। 12 बन्दाल 18 खन्दाल। भौगोलिक क्षेत्रका उपनाम भनेपछि 12 बन्दाल 18 खन्दाल भन्दा सुर्खेत, 12 बन्द 18 खन्द भनेपछि अछाम, बन्दाल र खन्दाल भनेपछि सुर्खेत, 12 बन्द 18 खन्द भनेपछि अछाम, 52 पोखरी 53 टाकुरी भनेको रुकुम, 52 कुटी 72 कुन्दको जिल्ला जनकपुर, 52 कुटी 72 कुन्दको जिल्ला जनकपुर, 52 पोखरी 53 टाकुरीको रुकुम। अनि उत्तर हिमालदेखि दक्षिण चुरेसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक हो। उत्तर हिमालदेखि दक्षिण चुरेसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक हो। उत्तर हिमालदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो। यी दुईटा कुरामा कन्फ्युज हुन सकिन्छ। उत्तर हिमालदेखि दक्षिण चुरेसम्म भनेपछि सिन्धुपाल्चोक, उत्तर हिमालदेखि महाभारतसम्म भनेपछि महाभारत भनेपछि धादिङ रहेको छ। त्यसै गरी 90% पानीले सिमाना छुट्याएको जिल्ला भनेको कैलाली हो भने तीनतिरबाट पानीले छुट्याएको जिल्ला ओखलढुङ्गा रहेको छ। अनि चेरापुन्जी भनेको धेरै पानी पर्ने ठाउँलाई चेरापुन्जी भनिन्छ र नेपालको चेरापुन्जी भनेर लुम्ले कास्कीलाई चिनिन्छ, जुन पोखरा जिल्लामा, पोखरामा रहेको पर्दछ, कास्की जिल्लामा रहेको छ लुम्ले नेपालको चेरापुन्जी भएर। काठमाडौँको चेरापुन्जी भएर गोदावरी ललितपुरलाई। अनि लुम्लेपछि धेरै पानी पर्ने भनेको सङ्खुवासभामा हो। सबैभन्दा कम पानी पर्ने जिल्ला मुस्ताङको लोमाङथान हो। र मनाङ र मुस्ताङको वृष्टि छायामा पर्ने स्थान भनेका मनाङ मुस्ताङ रहेका छन्। मनाङ र मुस्ताङलाई वृष्टि छायाका जिल्ला पनि भनेर चिनिन्छ। वृष्टि छायामा पर्ने जिल्ला मनाङ र मुस्ताङलाई। अनि नेपालको सबैभन्दा गर्मी हुने ठाउँ भनेको नेपालगञ्ज बाँके।
नेपालको सबैभन्दा धेरै जाडो हुने ठाउँ भनेको कुन हो? मुस्ताङमा रहेको छ। मुस्ताङ हो सबैभन्दा जाडो हुने मुस्ताङ, गर्मी हुने नेपालगञ्ज भनेको बाँके जिल्लामा पर्छ नेपालगञ्ज। त्यसै गरी नेपाल जस्तै नक्सा भएको जिल्ला भनेको बागलुङ। सानो नेपाल भनेर कसलाई चिनिन्छ? बागलुङलाई। नेपाल जस्तै नक्सा भएको जिल्ला बागलुङ। भारत जस्तै नक्सा भएको सङ्खुवासभा। अनि हलो जस्तै आकार भएको जिल्ला रामेछाप। भुटान जस्तै नक्सा भएको जिल्ला मनाङ। अनि माथिल्लो सगरमाथा भनेर कुन कुन जिल्लालाई चिनिन्छ भनेर सोधिएको प्रश्न विगतमा धेरै पटक सोधिएको प्रश्न। सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ यी तिनवटा जिल्लालाई माथिल्लो सगरमाथा भनेर चिनिन्छ। सिमानाको कुरा गर्दाखेरि धेरै सिमाना जोडिएको जिल्ला भनेको सिन्धुली रहेको छ। धेरै सिमाना जोडिएको जिल्ला भनेको सिन्धुली हो। अनि दोस्रो ठुलो भनेको मकवानपुर हो, जसमा 9वटा रहेका छन् भने सिन्धुलीमा 10वटा रहेका सिमाना जोडिएका छन्। कम सिमाना जोडिएको जिल्ला भनेको झापा, दार्चुला, कञ्चनपुर। मात्र दुईवटा जिल्लामा मात्र सिमाना जोडिएका छन्, झापा, दार्चुला र कञ्चनपुरमा। अब त्यसरी अब आयो केही महेन्द्र राजमार्ग सम्बन्धी जानकारी। महेन्द्र राजमार्ग पूर्व पश्चिमको राजमार्गलाई महेन्द्र राजमार्गले नामले चिनिन्छ। महेन्द्र राजमार्गले पहाडमा छोएको जिल्ला भनेका अर्घाखाँची र मकवानपुर। अघाएर के खाएर अघायो? मकै खाएर अघायो। मकै खाएर अघायो भनेपछि सम्झिने, मकै खाएर अघायो। मकवानपुर, अर्घाखाँची भनेको महेन्द्र राजमार्गले छोएको पहाडको जिल्ला भनेर चिनिन्छ, पहाडको जिल्ला। अनि महेन्द्र राजमार्गले नछोएको तराईको जिल्ला भनेको पर्सा। पर्सा हरायो, महेन्द्र राजमार्गमा नपुग्दै पर्सा हरायो भनेर, पर्सा हरायो, ब्याग हुन्छ नि, पर्सा हरायो भनेर सम्झिने। छोएको पहाडमा छोएको जिल्ला भनेको अर्घाखाँची र मकवानपुर र तराईमा नछोएको जिल्ला भनेको पर्सा। र धेरै भूभाग छोएको जिल्ला भनेको महेन्द्र राजमार्गले धेरै भूभाग छोएको जिल्ला भनेको बाँके हो। बाँकेमा धेरै क्षेत्रफल महेन्द्र राजमार्गले महेन्द्र राजमार्ग रहेको छ बाँकेमा। अनि सबैभन्दा अग्लो स्थान महेन्द्र राजमार्गले छुने सबैभन्दा अग्लो स्थान भनेको पुस्मा बाँके, पुस्मा बाँके। अनि होचो स्थान भनेको इटहरीको सुनसरी जिल्लाको इटहरी भनेको सबैभन्दा होचो स्थान महेन्द्र राजमार्गले छुने सबैभन्दा होचो ठाउँ भनेको इटहरी, सुनसरी जिल्लामा रहेको। अनि अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम भनेको हुम्लाको सिमीकोट, हुम्लाको सिमीकोट। अग्लो स्थानमा रहेको जिल्ला भनेको हुम्लाको सिमीकोट। त्यसै गरी अग्लो स्थानमा रहेको मानव बस्ती भनेको डोल्पाको छार्काभोट र तरापे बस्ती 4440 किलोमिटर। अग्लो स्थानमा रहेको धान खेती भनेको जुम्ला जिम्ली मार्सी। अग्लो स्थानमा रहेको धान खेती भनेको जुम्ला जिम्ली मार्सी भन्ने बुझ्नु पर्यो। त्यसै गरी नेपालका ताल तलैया बारेमा विशेष रहेको छ नदीनाला सम्बन्धी। स्यारपु ताल रुकुम पश्चिम, स्यार्खु ताल कास्की, ताराताल बर्दिया, राताल मुगु, नागपोखरी काठमाडौँ, नागताल गोर्खा, नागदह ललितपुर, नागकुण्ड रसुवा, सुखी पोखरी पाँचथर, सुकीदह दाङ, सुकीताल पाल्पा, सुखदह डोल्पा भन्ने बुझ्न सकिन्छ यो। त्यसै गरी अब यो चाहिँ म राम्रोसँग हेर्नुपर्छ, फेरि कन्फ्युज हुन सकिन्छ। नदीनालाहरू गङ्गा स्वरूपाको नदी भनेर कालीगण्डकीलाई, कौमारी नदीनाला सम्बन्धी गङ्गा स्वरूपाको नदी भनेर कालीगण्डकीलाई चिनिन्छ, कौमारी स्वरूपाको नदी भनेर मादी, अनि वैष्णवी स्वरूपाको नदी भनेर सेती, उत्तर वाहिनी नदी भनेर कर्मनासा, उत्तर गङ्गा भनेर सानो भेरी, उत्तर गया भनेर त्रिशुली। यी तिनवटा कुरालाई विशेष ध्यान दिनुपर्छ, किनभने उत्तर वाहिनी, उत्तर गङ्गा, उत्तर गया। उत्तर वाहिनी भनेको कर्मनासा, उत्तर गङ्गा भनेपछि सानो भेरी, उत्तर गया भनेको त्रिशुली। र लामो हिम नदी भनेको खुम्बु हिम नदी, लामो हिम नदी खुम्बु हिम नदी, ठुलो हिम नदी लामटाङ हिम नदी। हस् त, धन्यवाद।